सेन्टलाको युजहरू गर्नु, सेन्टलाको सी भिटामिन सीहरू हुन्छ नि, सिरमहरू।
हजुर।
अनि सेन्टलाको टोनर पनि युज गर्नु।
झन्
गालो रातो त राम्रो राम्रो हुन्छ के होइ, किन हटाउनु पऱ्यो र?
नै
मान्छे उहाँ खर्च
होइन, धेरै राम्रो त नहुने रहेछ। पहिला पहिला मेरो कस्तो हुन्थ्यो भाइ।
मान्छेको उहाँ रातो गर्नलाई
बोल्दा यसो हुन्छ कि बोल्दा पनि डराएर बोले जस्तो हुन्छ क्या, त्यो फेस रातो हुनेको चाहिँ त्यस्तो देखिन्छ नि त।
आज भोलि त राम्रो भयो म त। सेन्टलाको युज गर्नु सिस्टर, कस्तो दामी हुन्छ भाइ।
यति झन् जाडो महिनामा त रातो हुन्छ।
भोटिनी जस्तो हुन्छ है।
उहाँ लेखतिरको मुस्ताङ मुना मनाङतिरको भोटिङ जस्तो।
के अरे
हो त।
मान्छे त्यो गालो रातो गर्नलाई आइसेट दली दली रातो गर्छ अनि आफूहरू चाहिँ किन हटाउनु पऱ्यो र? मेरो भइदियो भने कति हुन्थ्यो।
यो मन पऱ्यो।
अहिले त त्यसले हटेछ। मेरो त अहिले त इफेक्ट हालेको रातो त आँखामा पनि इफेक्ट हाल्छु, तर राम्रो छ मेरो त अहिले त।
म त मेरो त
म त रातो हुने।
गालो रातो हुने पायो भने त म पो लाउँथ्यो बरु, राम्रो लाग्छ। नखाऊ के हो धेरै माम्रे।
धेरै माम।
ए म पहिला पहिला लाइभ बसेर कति भात खान्थेँ है, आजभोलि छोडेको नि।
हो नि, हो नि।
दिदी त खसीको मासु नभई भात कहिले खाँदैन थियो है।
ए गई गई पनि ल्याएर खान्थेँ भाइ। हो।
खसीको लोकल खसीको टाउको ल्याउनु।
बनाएको बनाएको टिकटक बनाउनुहुन्थ्यो, खाएको टिकटक बनाउनुहुन्थ्यो।
पहिला भक्तपुरतिर बस्नुहुन्थ्यो होइन, ठिमीतिर जस्तो लागेको थियो मलाई।
हो त नि।
कपन बस्नुभयो, त्यसपछि भक्तपुर।
हो, ठिमी नि बसेँ पहिला सुरु, कपन बालुवाखानी सापे ढुङ्गा निरी बसेँ। यसमा हाल्नु इनफ।
मिनातीलाई त सुरुदेखि नै चिनेको होला हौ मैले त त्यो कपन बस्नु
अनि सापे ढुङ्गामा बसेँ, सापे ढुङ्गाबाट फेरि कपन त्यो चोकमै बसेँ, त्यसपछि सानो ठिमी गएँ, भक्तपुर सानो ठिमीबाट चाहिँ ल कलेज निरी सरेँ, ल कलेज निरीबाट चाङ्गाथली सरेँ, चाङ्गाथलीबाट बल्ल चन्द्रगिरी हो।
चन्द्रगिरी जाडो ठाउँमा।
चन्द्रगिरीबाट पोखरा।
हो।
अब नसर्नु, अब त्यहीँ बस्नु।
म मेरो कोठा त जान्नु, म यहाँ 15,000 तिर्छु मैले यहाँ।
तपाईँको घर चाहिँ फिनिसिङ भइसक्यो र सिसको भिडियो हाल्नु भएको छ?
15,000। अझै हुनुमा किन भयो?
घर अब छोरा आएपछि बस्नुहुन्छ होला नि।
भक्तपुरमा
कति कस्तो राम्रो बनाउँला भन्ने भयो जा अब।
भक्तपुरको त्यो रुमको कलर पनि थाहा छ मलाई, आकाशे कलर थियो। त्यतिखेर हामी बोल्ने चाहिँ थिएन, लाइकहरू गर्थ्यो। दिदी खोइ मलाई।
मैले त्यो पहिला पहिला अरू अरूको आइडी मैले कति लाइक गर्थेँ, दिदीले एकचोटि त मलाई ब्लक हानेछ कि।
500को कालो पाइन्ट किन्न जा भन्दा पहिलादेखि मैले नि हो है।
देखिने देखेको मैले।
के छ दिदी, सन्चै हुनुहुन्छ?
सन्चै छु यी, सन्चै भएर भात खान लाग्यो म त।
आज त चाँडै खाना खानु हुनुहुन्छ त।
यस्तो रहेछ कि यहाँ लाइभ बसेर गयो, भात खायो, घोप्लाको सुत्ने, भात त पुवा पुवा हावा लाउने, पेट त लाउने के। अब यहाँ खाने हाम्रो 1-2 घन्टा त बस्छु नि त।
हो। त्यही हो, त्यही भएर ठिकै छ, राम्रै हो दिदी।
अनि हामी त काम गर्न भन्दा पनि खानामा धेरै हुने के।
अझ
अब बेलुका बेलुका चिया खाएर सुत्छौँ, कफी खाएर।
कफी त खानु हुँदैन है दिदी, निन्द्रा लाग्दैन नि कफीले।
ए म त अहिले भरिदिएर सुत्दाखेरि फुवा फुवा हो।
हो, कफी चाहिँ नखानु भन्दा रहेछन्, कफीले चाहिँ निन्द्रा लाग्दैन भन्दा रहेछन्।
मलाई कहिले पनि त्यस्तो भएन भाइ। मलाई कफी लाएर निन्द्रा लाएर भन्छन् मान्छेले है, तर मलाई चाहिँ भएन, त्यस्तो भएन।
होइन, कोहीलाई चाहिँ हुने होला, कोहीलाई न।
म त सुत्छु,
ए त्यही त।
सुत्न पनि मलाई राम्रो चाहिन्न भाइ।
अब
म त सुत्न जस्तो पनि सुते हुन्छ। आफू यहाँ एप्पल हाटामा सुते होइन।
त्यत्रो किनेर।
मासु त एकदम बेस्ट हो क्या अरे नि, तपाईँको मासु त मिठो लाग्छ नि।
ए मेरो त फेभरेट हो, फेभरेट।
मैले कति गरेँ भाइ?
खसीको खाना डराउँछु आज भोलि, बरु खसीको खाना डराउँछु, बोसो हुन्छ नि त बढी।
अँ अँ हो, त्यही त।
ओ प्यारी, यहाँ हेर त,
अँ यो च्याङ्राहरूको चाहिँ हुन्न के।
मैले डबल ट्याप कति पुर्याएँ हेर्न त त्यहाँ माथि।
जम्मा 3000 अलि बनाउनु न, यहाँ यत्रो भएको छ कि मेरो अझै यी।
मिना दिदीको बोली नै मिठो छ रे।
ओ बोली नि मिठो, मान्छे नि राम्रो हुनुहुन्छ नि त दिदी।
Thank you बहिनी भाइ। आजभरि सेन्टलाले राम्रो भएको हो के, सेन्टला क्रिम।
अँ, अरूको यस्तो
हामीलाई पनि दिनु त त्यो त सेन्टरलाई किन्यो, हामी पनि राम्रै हुनु पर्यो।
निन्द्रा लाग्दैन सरस्वती तिमीलाई? मलाई त भाइ यत्तिकै सुत्यो भने सुत्दिन्छु, पार्लरमा गयो भने थ्रेडिङ गरेँ भने पनि सुत्दिन्छु।
अरू दिदी
कहाँनिर घाउ बना खानु भने पनि थाहा हुँदैन। अनि पछि त्यहाँबाट चाहिँ खाएपछि त म त जहाँ पनि सर्लक्कै हो, त्यो यही आराम चाहिन्छ भन्नु छैन क्या मलाई।
अँ, जे जे भयो नि भोगभन्दा निन्द्रा मिठो भने जस्तो।
अँ त्यो त हो भाइ।
अस्ति रसिना थेरापी गएको मान्छे घुरिरहेको थियो।
सरस्वती सिसलाई निद्रा लाग्दैन।
प्यारी पनि त्यो पार्लर गएर घुर्ने होला सुत्ने बेला।
मोबाइल हेर्छु, यसरी नै सुत्दिन्छु, अनि भिडियो बनाइदिनु हुन्छ त मामाले। घर घर बाघ घुरे जसरी नै के को कसले कि
ओइ घुर्ने, ओइ घुर्ने,
मोटो मासु
फेरि मोटो मान्छेले त सिरानी पनि अर्को चाहिँदो रहेछ कि, म त अर्को चाहिन्छु भाइ।
अँ,
अर्को चाहिने घुर्ने कि फेरि।
अँ कहाँबाट अनि फेरि कहिले काहीँ त त्यो धेरै घुरेर घाँटी सुक्खा भएकोबाट खोकी लाउँछ भाइ।
अँ। तर घुर्नेले
ओइ मोटो मान्छे त म नि घुर्छु नि।
म नि हो।
ओइ
पातलो मान्छे नि घुर्छन् नि, मोटो मान्छे मात्र घुर्दैन नि दिदी।
होइन, प्राय मोटो मोटो घुर्दो रहेछ ओइ।
अँ, अनि के अरे ऊ के अरे डक्टरलाई देखाउनु भन्छ नाक घाँटीको डक्टरलाई के, मोटो मान्छेको त घुर्ने प्रब्लम हुन्छ नि, त्यो चाहिँ देखाउनु भन्दाखेरि चाहिँ अब कहाँ देखाउनु जानु, आफू नै घुरिन्छ, कुन बेला घुरिन्छ घुरिन्छ।
अँ
अनि हो भने है।
अँ,
हामी चाहिँ घर घर भन्दो रहेछ, कोही त क्वार क्वार त्यो गाउँमै
होइन,
कोही गाउँलेले सराप्ने गरी घुर्छ नै कोही त ओइ।
घुर्ने पनि हो, कोही चाहिँ उठेर पनि घुर्छन् नि भाइ, कोही त त्यस्तो पनि निन्द्रैमा उठ्छन् नि त, कोही त त्यस्तो नि हुन्छ नि।
ए बरु मलाई खाना चाहिँदैन, कफी त अनिवार्य। हामी त चिया त फेरि दिउँसो त नभए हुँदैन, जहाँ भए पनि चियाको तल तल हुन्छ भाइ।
हो, त्यो खाने बानी लागेपछि त्यस्तै हुन्छ क्या।
अँ
चियाहरू मान्छे प्रायः जस्तो तातो पानीहरू खान्छन्, चिया खाँदैनन् भन्छन्, खोइ आफूलाई पनि चिया नभए हुँदैन।
त्यस्तै हुन्छ। के अरे त्यो चिया
डाइरेक्ट चिया
अँ,
खाने बानीको त त्यो ट्याममा खाएन भने टाउको दुख्छ अरे भाइ।
हो।
अँ
टाउको दुख्ने रिस उठ्ने, टाउको दुख्ने रिस उठ्ने हुन्छ नि चिया खान नपाए।
चिया धेरै खायो भने नि मोटाउँछ नि दिदी।
अरे बानी अँ आफू त के गर्नु, तामाङ नै पर्यो, चिया त फिटिक्कै खाँदैन।
यो चाहिँ हो।
अँ।
तपाईँहरूको त ऊ चिया हुन्छ नि, नुन चिया खानु भएन?
अह, नुन चिया पनि खाँदैन म त, चिया त खाँदै खाँदैन।
होइन, ठिकै छ, त्यो चिया खाएको राम्रो पनि होइन, ठिक छ, एकदम राम्रो हो, बानी नलागेकै राम्रो हो।
अँ
म त त्यो कपनमा बस्दाखेरि हाम्रो घरबेटी चाहिँ पहिला चाहिँ तामाङहरू थिए, तामाङको घरमा बसेँ।
दोङ रहेछ।
म तामाङसँग मिल्छु नि फेरि, तामाङ मेरो एकदम मेरो साथी हुन्छन् कि, ऊ यो सर सिर्जना नि मेरो बेस्ट हो नि त।
अँ अनि
म तामाङसँग एकदम छिटो मिल्छु के।
ममता ममता दोङलाई पनि तान्नु नआयो भने दोङ भनेको हाम्रो दिदीबहिनी पर्छ कि गोले, हामी गोले दोङ हाम्रो सातवटा।
अनि ल मिना श्रेष्ठ हजुर मलाई लास्टै मनपर्छ, मलाई फलो गरेको छु, ब्याक दिनु अरे। हस् बहिनी, म दिइहाल्छु भाइ। अनि म त्यहाँ बस्दाखेरि उनीहरूले मलाई नुन चिया बनाएर दिने के, कति मिठो हुने नुन चिया। नुन चिया खान थाल्नु भयो भने यो सेतो चिया त मनै पर्दैन तपाईँलाई, यस्तो चिया के।
पर्दैन हो। हो।
त्यस्तो मिठो हुने। अनि
तर
अनि नुन चिया नुनै हाल्ने हो र
फार्की फार्की
मलाई त
चियामा? अनि
खानुभयो कि खानु भएन तपाईँहरूले?
खोइ म त फर्स्टचोटि सुन्दैछु नुन चिया भनेर।
लौ।
नुनिलो नुनिलो हुन्छ के नुनिलो।
नुन हाल्छ,
तामाङको घरमा गएर खाएपछि
अँ।
अँ।
थाहा हुन्छ।
नुन हाल्छ अनि उवाको पिठो हाल्छ के, उवा।
ए अँ अँ।
उवा हो कि समथिङ त्यस्तै के को पिठो हाल्छ, अनि नुन हाल्छ, अनि दुध हाल्छ, घिउ हाल्छ।